यहाँहरू सम्पूर्णलाई सेरो ब्लक 138मा चाहिँ welcome छ, स्वागत छ। र यहाँहरू सम्पूर्णलाई चाहिँ गुड मर्निङ। आज चाहिँ म यता यहीँको सिटीबाट चाहिँ यता अर्को सिटीमा चाहिँ जान लागिरहेको छु। त्यही भएर चाहिँ यहाँ ट्रेन स्टेसन आइपुगेको छु र यो चाहिँ ह्याम्बर्गको ट्रेन स्टेसन। र क्रमशः म अर्को सिटीको स्टेसन अनि त्यहाँको उसहरू पनि यहाँहरूमाझ देखाउनेछु। यहाँहरूले क्रमशः हेर्दै जानु होला भिडियोलाई भन्दै म चाहिँ आफ्नो गन्तव्यतर्फ लागेँ। र मेरो ट्रेन चाहिँ आउन लागिसकेछ। यहाँ तल अरू अरू चाहिँ धेरै आइसकेछ, अगाडि नै आइसकेछ, लाइन लाएर बसिरहेछ र मेरो पनि आउन लागिसक्यो। अब म चाहिँ त्यसतर्फ हिँडेँ। ल, यो चाहिँ जर्मनको राजधानी बर्लिन र बर्लिनको चाहिँ हापबानोफ। र यहाँ माथि देख्न सक्नुहुन्छ जिबी बर्लिन हापबानोफ भनेर चाहिँ भनेको छ। त्यही त्यसै गरी सबैजना मान्छेहरू चाहिँ निस्किरहेछ। अनि यहाँबाट चाहिँ एसबान, उबान, एसबान भन्नाले अब नर्मली ट्रेनहरू भयो होइन, त्यसै गरी उबान अन्डरग्राउन्डको ट्रेनहरू अनि बसहरू सबै चाहिँ यहाँबाट पाउँछन्। ल, र यो भित्रको स्टेसनको दृश्य पनि यहाँहरूमा थोरै देखाउनेछौँ। र यहाँ माथि चाहिँ दिइरहेछ कहाँ कहाँ जाने हो, सबै आफ्नो आफ्नो गन्तव्यहरू चाहिँ यहाँ सबै स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यहाँ बाहिरको सिटीमा जाने ट्रेनहरू चाहिँ सबै यहीँ पाइन्छ। सिटी मात्र नभएर अथवा इन्टरनेसनल जानेहरू पनि सबै यहीँ नै हुन्छन् यो सिटीको चाहिँ। र उता अर्को सिटीको त अर्को ठाउँमा भइहाल्छ। र भयङ्कर विशाल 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 चाहिँ अन्डरग्राउन्ड बनाएको छ यहाँ ट्रेन स्टेसन। यता 8 7 6 5 र त्यसै गरी 3 4 अनि 2 1 यतातिर देखिन्छ। र यहाँबाट माथि चाहिँ लिफ्ट चढेर गएर चाहिँ पाँचौँ तलामासम्म ट्रेन छ। यो बिचमा पनि माथि पनि ट्रेन छ। र यो अन्डरग्राउन्डमा चाहिँ यहाँको चाहिँ आइसी ट्रेनहरू, टाढा टाढाको आइसी ट्रेनहरू जाने। अनि त्यो माथिको उसमा चाहिँ रेजिनल बान भयो। अनि यो बाटोबाट पनि रेजिनल बान आउँदछ। अहिले भर्खर पनि एउटा आएको थियो। ल, यो चाहिँ पाँचौँ तला माथि, धेरै माथि मान्छे नि सानो कुकुर जति देखिरहेछ। यो चाहिँ माथि भित्रबाट लिएको चाहिँ भिडियो क्लिप्स। यो चाहिँ बर्लिनको हापबानोफ र यति रमाइलो चाहिँ यहाँ देखिन्छ। म भर्खरै तलबाट आएको थिएँ। र यो चाहिँ माथिल्लो लिफ्ट। अनि योभन्दा तल मुनि चाहिँ अन्डरग्राउन्ड ट्रेन चलिरहेछ। र सबभन्दा मुनि चाहिँ आइसी ट्रेन आइरहेछ, लस्कारै छ। र त्यहाँबाट यता सेकेन्ड फ्लोर भइहाल्यो, सेकेन्ड फ्लोरबाट पनि मान्छे आइरहेछ। र यता माथिबाट पनि अर्को ट्रेन चाहिँ गइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। ल, एक तला, 2 3 4 5 तला माथि होला यो चाहिँ। ल, यता माथिल्लो तल पनि यहाँहरूले म देखाउनेछु। मान्छेहरू सबै आफ्नो आफ्नो गन्तव्यमा चाहिँ लागिरहेछ। यहाँतिरको लिफ्ट पनि बिग्रेछ, थोरै खुट्टाले चाहिँ हिँड्नुपर्ने देखिरहेछ। ल, अहिले चाहिँ म सबभन्दा टपको तलमा चाहिँ पुगिसकेको छु। र यहाँ पनि ट्रेन चाहिँ गइरहेको छ।
15, Einfahrt S5 nach Strausberg. Vorsicht bei der Einfahrt.
सबैजना चाहिँ आफ्नो आफ्नो गन्तव्यको लागि चाहिँ ट्रेन कुरेर चाहिँ बसिरहेछन्। ल मेरो पनि ट्रेन आइसक्यो र म चाहिँ अब भित्र छिर्नु पर्यो।
Eingefahrener Zug auf Gleis 15 S5 nach Strausberg über Friedrichstraße, Ostkreuz.
ल ढोका खुलिसकेको छ। यो चाहिँ नर्मली यहाँको लोकल ट्रेन भइहाल्यो। यो सबभन्दा मुनिको चाहिँ आइसी अनि यो माथिको चाहिँ लोकल ट्रेन। ल ढोका लागिसक्यो, अब हिँड्ने तर्खरमा छ यो पनि। ल शुभयात्रा यहाँहरू सम्पूर्णलाई, लोकल ट्रेनलाई, ल लोकल ट्रेन चढ्ने मान्छेलाई। आज सिटीतिर निस्केको र यतातिर चाहिँ हाम्रो नेपाली दूतावास पनि यहीँ छ र त्यही भएर चाहिँ यसो सानोतिनो काम पनि थियो र यसो बसेर जाउँ भनेर चाहिँ यतातिर आइसकेको छौँ। ल यो ट्रेनभित्रबाट चाहिँ अलिअलि बिचबिचमा ठाउँ ठाउँको चाहिँ दृश्यहरू यहाँ माझ देखाउँ भनेर भनिरहेको थियो, तर बुसुक्कै निन्दा छ कि यसो भित्र छिरेर ढल्किएको मात्रै थियो, सिटमा यसो ढल्किएको बुसुक्कै निन्दा छ। र फेरि नेक्स्ट टाइममा चाहिँ देखाउने छु। र अहिले चाहिँ म यहाँ स्टेसनमा चाहिँ आइसकेको छु। एकैचोटि यहाँ आइसकेपछि पो बिम्छ कि बुसुक्कै निन्दा छ भनेको। ल अहिले चाहिँ यति नै, फेरि नेक्स्ट भिडियोमा हामी पुनः भेट्नेछौँ। सबैले चाहिँ यहाँहरूलाई बाई बाई भन्न चाहन्छु।